यतिखेर हामी श्री भरेक आधारभूत विद्यालयको यो करेसाबारीमा छौँ। यो किसानहरूको त्यो दुःख अनि किसानहरूको उत्पादन बजारीकरण अनि करेसाबारीको यो चाहिँ व्यवस्थापन कसरी भइरहेको रहेछ भन्ने बारेमा श्री भरेक आधारभूत विद्यालयका प्रशासक आदरणीय हेड सर लोकबहादुर मिदुनु सरसँग दुःख सुखका कुराकानी गर्दैछौँ। सरलाई स्वागत छ।
धन्यवाद सर।
आज हामी विशेष गरी यो करेसाबारीभित्रै, यो गाउँभित्रै छौँ। यति राम्रो गाउँ बनाउनु भएको छ, यो कसरी सम्भव भयो सर? यति कालै, यति राम्रो, यति आनन्दको आनन्द छ।
यो आजभन्दा करिब 4-5 वर्ष अगाडिदेखि नै हामीले एउटा करेसाबारीको अवधारणा लिएर र एउटा समय सँगसँगै हामीले यो बारी एउटा भाडामा पनि पाउन सफल भयौँ। एउटा हाम्रो भाग्यको कुरा भन्नुपर्छ।
हजुर
हाम्रो यहाँ होमनाथ बराल सर हुनुहुन्छ, उहाँको बारीलाई हामीले चाहिँ भाडामा लिएर
हजुर हजुर
यो करेसाबारीको सुरुवात गरेको हो।
हजुर।
विशेष गरेर करेसाबारी भन्दै गर्दाखेरि हाम्रो चाहिँ सोचमा व्यावसायिक रूपमा तरकारी खेती गर्ने मात्रै चाहिँ नि अब बढी चाहिँ बुझेको, जनमानसले बुझेको हामी चाहिँ देख्छौँ।
हो हो, एकदम एकदम।
त्यो मात्रै नभएर एउटा विद्यालयमा बहुउपयोगी हुने खालको, विशेष गरेर दिवा खाजामा बहुउपयोगी हुने खालका
हजुर
खाद्यान्नहरू, तरकारीहरू लगायतका अन्य वस्तुहरू पनि उत्पादन गर्ने हाम्रो चाहिँ लक्ष्य छ।
हजुर हजुर हजुर।
खाद्यान्न अन्तर्गत हामीले अहिले चाहिँ देखिरहनु भएको छ यो गहुँ खेती गरेका छौँ।
त्यसबाहेक गाउँ बाहेक अरू पनि खेती हुन्छन् कि?
त्यसबाहेक मकै खेती चाहिँ नि गरिएको छ।
हजुर हजुर
सँगसँगै हामीले प्रोटिनको प्रचुर मात्रा हुने चाहिँ यो सिमी, विशेष गरेर सिमी बोडीहरू लगाउने गरेका छौँ।
हजुर हजुर
त्यसबाहेक चाहिँ हामी वर्षको दुईचोटि एउटा आलु खेती चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ यो आलु खेती गरेका छौँ।
हजुर। आलु रोपिरहेका छन् होइन? हो हो हो। विशेष गरी यो खाली ठाउँमा चाहिँ आलु, जस्तो मान्छेहरूले त्यहाँ चाहिँ हेर्ने अडियन्सले, दर्शकहरूले त आलु मात्रै भन्नुहुन्छ, आलु देखेन नि भन्नु होला, यहाँभित्र आलु छैन होइन सर?
हजुर हजुर हो। अब यो खन्ने अवस्था भइसकेको छ।
किन काट्नुभयो सर यसरी? हजुर।
यो विशेष गरेर हाम्रो कृषिको नियमअनुसार के भन्दो रहेछ भनेर 3 महिना काटिसकेपछि 10-15 दिन अगाडि चाहिँ यो पुलिङ गर्ने, विशेष गरेर यो जुन चाहिँ नि गाँच छ त्यो माथिपट्टि कटिङ भन्दा पनि अझै यो उखेल्ने,
त्यसलाई कटिङ गर्ने, उखाल्ने, दानालाई त्यहीँ जमिनभित्रै राख्न दिने।
हो, आलुको दाना चाहिँ जमिनमै रहन्छ, अनि माथिपट्टिको भाग चाहिँ नि जुन बोट हो, बोटलाई उखलेर फाल्ने।
हजुर हजुर
त्यसो गरिसकेपछि विशेष गरेर रोग किराहरू पनि कम लाग्ने र लामो समयसम्म भण्डारण गरेर हामीले चाहिँ राख्न सकिने, छिप्पिने त्यो हुन्छ भनेर त्यही सल्लाह अनुसारले हामीले अहिले यो अवस्था छ।
हजुर हजुर हजुर
र अब हामी सुक्खा हुने बित्तिकै 5-10 दिन पछाडि हामीले चाहिँ खन्ने क्रममा छौँ।
हजुर हजुर हजुर। अनि अब कतिको गाह्रो हुँदो रहेछ सर यो, जस्तो पढाउनु पनि परिरहेको छ, आर्थिक पाटोका कुराहरू छन्, अब स्टाफहरूलाई म्यानेज गर्नुपर्ने कुराहरू छन्, यो श्रममा चाहिँ लगाउनु पर्नेछ, एवं विद्यार्थीहरूलाई पनि लगाउनु पर्नेछ, कसरी म्यानेज गरिरहनु भएको छ?
हजुर, यो एउटा हाम्रो परम्परागत शिक्षा प्रणाली छ जुन ज्ञानात्मक मात्रै चाहिँ नि शिक्षा दिनुपर्छ भन्ने खालको जाने जुन एउटा हिजोदेखि हामीले जुन एउटा प्रवृत्तिमा जुन किसिमको चाहिँ एउटा ढर्रा बोकेर हामी आइराखेका छौँ, त्यो अझै पनि पूर्ण रूपमा चाहिँ नि परिवर्तन नभइसकेको अवस्था पक्कै पनि हो।
हजुर हजुर हजुर। हो हो
अब धेरै चुनौतीहरू छ। अब विशेष गरेर हामीले विद्यार्थीहरू, साना साना बालबालिकाहरू विद्यालयमा आउँदै गर्दाखेरि अभिभावकहरूको सोच हुन पनि सक्छ कि हामीले चाहिँ विद्यार्थीहरूको निमित्त पढ्न पठाएको, ज्ञान हासिल गर्न पठाएको, बारीमा चाहिँ अब गहुँ काट्न, झार गोड्न, आलु
हो हो। त्यस्ता गुनासोहरू आए होइन?
रोप्न पठाएको होइन भन्ने खालका कुराहरू पनि प्रायः यदा कदा जसले श्रम गर्न विदेशमै जानुभएको छ, श्रम गर्ने व्यक्तिहरूबाट समेत त्यो खालका चाहिँ प्रश्नहरू ठडिएको हो।
हजुर। हो हो
तर हामी चाहन्छौँ कि श्रम गर्नुपर्छ, श्रम नगरिकन केही पनि हुन्न।
हो हो। त्यो आधारभूत कुराहरू विद्यार्थीलाई पनि सिकाइरहेको अवस्था हो।
हामी हो त्यो हो। अब श्रम भन्दै गर्दाखेरि शारीरिक श्रम मात्रै होइन, शारीरिक श्रम, मानसिक श्रम लगायत बौद्धिक श्रम सबै श्रम गर्ने हो।
हजुर।
तर श्रम भन्ने बित्तिकै शारीरिक श्रम भन्ने मात्रै होइन, हामी सबै श्रमलाई उत्तिकै चाहिँ महत्त्वका साथ काम गरिरहेको अवस्था छ। यहाँ हेर्दाखेरि विशेष गरेर ज्ञान र व्यवहार दुवैलाई समेटेर हामीले चाहिँ यो अवस्था सिर्जना गरेका छौँ। सबैलाई विशेष गरेर हाम्रो स्टाफ साथीहरूबाट हामीलाई चाहिँ एकदम ठुलो सहयोग भएको छ। विद्यार्थीहरू पनि खुसी भएर एकदमै चाहिँ यो करेसाबारीमा काम गर्न चाहिँ अब उत्सुक हुन्छन्।
हो हो।
एकदम मजाले सबैको सपोर्ट भएको छ। व्यवस्थापन समितिले पनि हामीलाई चाहिँ धेरै सहयोग गरेको छ।
हजुर।
विशेष गरेर व्यवस्थापन समितिका अध्यक्ष विष्णु बरालज्यू
आफै आफै आएर अडिरहनु भएको, गरिरहनु भएको हो।
धन्यवादका पात्र हुनुहुन्छ। उहाँ जतिखेर पनि हाम्रो चाहिँ यो करेसाबारीमा आउने हेर्ने धेरै कुराहरूमा सहयोग गर्नुभएको छ।
हजुर। अनि अन्तिममा हजुरलाई एउटा प्रश्न गरेँ मैले, यो हजुर जसरी यो गहुँ उत्पादन गर्दै गर्दा, आलु उत्पादन गर्दै गर्दा, यहाँ विभिन्न खेतीहरूको प्रकारहरू उत्पादनै हुँदै गर्दा यो संस्थागत हिसाबले हजुरले लगानी गरिरहनु भएको छ या स्थानीय सरकारले लगानी गरिरहेको छ?
यो विशेषतः हामी संयुक्त साझेदारीमा चाहिँ काम गरिरहेको अवस्था हो अहिले।
हजुर।
विगतमा हामीले चाहिँ जब करेसाबारीको सुरुवात गऱ्यौँ,
हजुर।
विगत चाहिँ नि अब 2 आर्थिक वर्ष हामीलाई चाहिँ अनुदान आएको छ स्थानीय सरकारबाट, भने त्योभन्दा अघि पछि चाहिँ हामीले आफ्नै बलबुतामा काम गरिरहेका छौँ।
हजुर। हजुर। हजुर।
र स्थानीय सरकारबाट अनुदानै आउनुपर्छ भन्ने पनि छैन।
बलियो भइसकेको छ अब, होइन त?
अनुदान नआए पनि हामीले चाहिँ यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढिरहेको अवस्था हो।
हो। अनि उत्पादन भइसकेको कुरालाई चाहिँ दिवाखाजामा प्रयोग गर्नुहुन्छ कि या यसलाई व्यावसायिक रूपमा बेच्ने मात्रै काम भइरहेछ?
होइन, अब यहाँ दुइटै कुरा आउँदो रहेछ। अब विशेष गरेर अब केही मात्रामा हामीले अब आफ्नो लगानी उठाउन पनि पर्ने भयो, त्यो कारणले अब बिक्री पनि गरिएको अवस्था हो।
व्यावसायिक ढङ्गबाट पनि गइरहेछ। हजुर। हजुर हजुर।
अर्को कुरा अब विद्यार्थीहरूको निमित्त दिवा खाजामा त अब झन् प्राथमिकताका साथै हामीले चाहिँ प्रयोग गरिरहेको अवस्था हो।
हजुर, धेरै धेरै धन्यवाद छ समय र संवादको लागि।
हस्, धन्यवाद सर।
धन्यवाद छ सरलाई। अनि हामी यतिखेर श्री भरेक आधारभूत विद्यालयका प्रधानाध्यापक आदरणीय हेड सर लोकबहादुर मिदुन मगरसँग कुराकानी गऱ्यौँ यहाँको दुःख सुखको बारेमा। आज फरक विषयमा फरक विषयवस्तुमा एउटा भिडियो बनाएँ, यहाँहरूलाई कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया दिनुहोला, सुन्दै गर्नुहोला र हेर्दै गर्नुहोला, युट्युब च्यानललाई भिजिट गर्दै गर्नुहोला र देश तथा विदेशमा बस्नुहुने तमाम आदरणीय दर्शकहरूलाई पनि धेरै धेरै सम्झना छ। यस ठाउँबाट भइरहेको गतिविधिहरू यहाँहरूलाई कहिले चाहिँ तरुल खनेको, कहिले चाहिँ सेमलको बोक्रा खाएको, कहिले काहीँ अर्ग्यानिक कुराहरू खाइरहेको देखाइरहेको छ। यस्तै यस्तै भिडियोहरू हेरिदिनको लागि अनुरोध गर्दै आवाजबाट म सङ्गीत मगर बिदा हुन चाहन्छु। नमस्ते, तपाईँको दिन सुखद बितोस्। Thank you.